Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भरतपुरमा निर्माण गरिएको क्रुज सिपको परीक्षण गरिएको छ। भ्रमण वर्ष 2020 को सुरुवातसँगै क्रुज सिपलाई सञ्चालन गर्ने तयारी अनुसार नदीमा टेस्ट ड्राइभ गरिएको हो। नारायणी नदीमा आइतबार क्रुज सिप सञ्चालन गरेर परीक्षण गरेपछि निर्माणकर्ता खुसी भएका छन्। विमानस्थलबाट रहेको पोर्टबाट क्रुजलाई नदीमा राखिएको थियो। चालक दलका केही सदस्यसहित सञ्चालकले करिब 1.5 किलोमिटर यात्रा गरेका थिए। मिनी क्रुज सिपको टेस्ट ड्राइभ सफल भएको सञ्चालकले बताएका छन्। राइनो वाटर इन्टरटेनमेन्ट प्रणालीका प्रबन्धक निर्देशक रामचन्द्र कणेलले परीक्षण सफल भएको बताए। नेपालको पहिलो पानी जहाजको रूपमा यसको चर्चा हुने गरेको छ। 2 वर्षको अथक प्रयासको प्रतिफलस्वरूप नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण योजनाले लगभग मूर्त रूप लिएको छ, कणेलले भने। नेपालमै पहिलो पटक सञ्चालन गर्न लागि हुँदा के होला भन्ने थियो। भरतपुर महानगरपालिका 16 स्थित काभ्रेघाटमा 220 जना यात्रुवाहक क्षमता भएको क्रुज सिप बनेको छ। दशैं अघि नै सञ्चालन गर्ने भनिए पनि डिजाइन फेरिएपछि समय लागेको हो। क्रुजमा VIP कक्षा, सेल्फी लिने तथा चलचित्र सुटिङ गर्न मिल्ने युनिट पनि थप गरिएको छ। 100 फिट लम्बाइ र 25 फिट चौडाइको मिनी पानी जहाज निर्माण गरिएको छ। यो जहाज नर्वेजियन प्रविधिबाट निर्माण गरिएको हो। भारतको केरलाका प्राविधिकले निर्माण गरेका हुन्। सिङ्गापुर र भारतका प्राविधिकले नारायणी नदीको गहिराईको अध्ययनपछि सञ्चालन गर्न सकिने निष्कर्ष निकालेका थिए। उक्त सिप 1 करोड लागतमा निर्माण गरिएको कम्पनीको दावी छ। यसको तौल 10 टन र निर्माण पुरा भइसक्दा यसको लागत 15 करोड पुग्ने कम्पनीको अनुमान छ। क्रुज निर्माणको काम पूर्ण भइसकेको छैन। क्रुजमा दुईवटा इन्जिनमध्ये एउटा मात्र सञ्चालन हुनेछ। एउटा इन्जिनमा समस्या आएमा अर्को मात्र अर्को चलाइन्छ। निर्माण कम्पनी ग्राडुअर मनिर इन्टरनेसनलका प्रमुख सञ्चालक जिओजी सेबास्टियनले अत्याधुनिक प्रविधिको मेसिन राखिएको बताए। परीक्षणबाट हामी उद्देश्यमा सफल भएका छौँ, उनले भने। जल पर्यटकका लागि सुरक्षित बन्न सक्छ। क्रुजको तल्लो भागमा कुनै कारणले प्वाल परेर वा क्षति भएर पानी पसेमा सबै भागमा पानी नजाने गरी डिजाइन गरिएको छ। सबै भागमा पानी नपस्ने गरी डिजाइन गरिएको छ। सुरुवातमा चालक र प्राविधिक गरी 15 जना विदेशी हुनेछन्। पछि नेपाली प्राविधिकलाई मिलाए सिकाएर चलाउने योजना छ। दुई तलाको क्रुज निर्माण गरिएको छ। पहिलोमा 90 जना र दोस्रो तलामा 100 जना मानिस अट्ने क्षमता छ। करिब प्रति घण्टा 35 किलोमिटर सञ्चालन हुनेछ। काभ्रे घाटदेखि गोलाघाटसम्म सञ्चालन गर्ने योजना छ। त्यस्तै हिउँदमा देवघाटसम्म सञ्चालन गर्ने बताइएको छ। भरतपुर महानगरपालिका 16 का वडाध्यक्ष अमृतराज हमालले क्रुजले पर्यटनमा सकारात्मक प्रभाव पार्ने बताए। भ्रमण वर्षलाई क्रुज सिपले केन्द्रित गरेको छ। हमालले भने यसको विकासको प्रभाव स्थानीय स्तरमा समेत रहनेछ। क्रुजको दुई तलामा सिसा राख्न बाँकी छ। त्यस्तै महिला र पुरुषका लागि अलग अलग शौचालय, काउन्टर र बार बनाउने काम अन्तिम चरणमा छ। यस्तै लाइट जडानको काम पनि भइरहेको छ। चालक बस्ने ककपिट भने तयार भइसकेको छ। क्रुजमा सिसा जडानपछि एसी जडान गर्ने तयारी छ भन्ने कुर्ची राख्न बाँकी छ। क्रुज सिपको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबाट संयुक्त रूपमा गराउने योजना रहेको प्रबन्ध निर्देशक कणेलले जानकारी दिएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उप प्रधानमन्त्री एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री उपेन्द्र यादवले आफ्नो पदबाट राजीनामा दिएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा बुझाएका हुन्। यादवले राजीनामा दिए लगत्तै पार्टीका अर्का मन्त्री मोहम्मद इख्तियार राईले पनि राजीनामा दिएका छन्। समाजवादी पार्टीका अध्यक्ष समेत रहेका यादवले तत्कालीन सङ्घीय समाजवादीसँग गरेको सहमतिबाट सत्तारूढ नेकपा पछि हटेको भन्दै राजीनामा दिएका हुन्। उनले दलले आजै यादव र सहरी विकास मन्त्री मोहम्मद इख्तियारलाई राईलाई राजीनामा दिने निर्णय गरेको थियो। यादवले प्रधानमन्त्रीलाई सम्बोधन गरेको राजीनामा पत्र प्रधानमन्त्री कार्यालयमा पठाइएको समाजवादी पार्टीका महासचिव गङ्गा श्रेष्ठले जानकारी दिए। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भने दिउँसो 3 बजेसम्म यादवले राजीनामा पत्र प्रधानमन्त्री समक्ष नपुगेको बताएका थिए। मैले पनि सामाजिक सञ्जालमा उहाँहरूको राजीनामा पत्र देखेँ, यता चाहिँ आइपुगेको छैन, थापाले भने। संविधान संशोधनका लागि आफूले पुस 7 गते मन्त्री परिषद बैठकमा लगेको प्रस्ताव प्रधानमन्त्रीले अस्वीकार गरेकाले आफ्नो पार्टीसँग नेकपाले गरेको दुई बुँदे सहमति पत्र तोडेको भन्दै उनले राजीनामा दिएको उनको राजीनामा पत्रमा उल्लेख गरिएको छ। यादवले सोमबारको मन्त्री परिषद बैठकमा संविधान संशोधनका लागि विज्ञ समिति बनाउन प्रस्ताव गरेका थिए, तर प्रधानमन्त्री ओलीले यसलाई ठाडै अस्वीकार गरेका थिए। प्रधानमन्त्रीले तत्कालीन संविधान संशोधन नगर्ने बताएपछि मंगलबार बसेको पार्टी पदाधिकारीको बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको थियो। यसैबीच नेपाली कांग्रेसका सांसद तथा पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापाले केपी ओली पूर्व राजा ज्ञानेन्द्र शाहभन्दा खतरनाक भएको आरोप लगाएका छन्। ओली राजा ज्ञानेन्द्र शाहभन्दा खतरनाक भए उनले भने, बरु ज्ञानेन्द्र शाह यति धेरै खतरनाक देखिएका थिएनन्। शाही शासनभन्दा ओली शासक खतरनाक छ। शाही कालमा ज्ञानेन्द्र राजाले कानुन नबनाएर उल्लङ्घन गरेको मात्र हो, तर केपी ओलीले कानुन बनाएर जनताको अधिकार खोज्दैछन्। दुई तिहाईको दम्मले एकपछि अर्को कानुन बनाएर सरकारले जनताको अधिकार खोज्ने काम गरेको उनको आरोप थियो। तनहुँको दमौलीमा प्रेस युनियन तनहुँ शाखाद्वारा आयोजित पत्रकार भेटघाटमा थापाले जनताबाट निर्वाचित सरकारले एकपछि अर्को कानुन बनाएर कानुनका आधारमा सबै अधिकार खोसेर लैजाने तयारी गरिरहेको आरोप लगाएका हुन्। जनताको अधिकार खोज्ने सरकारको तयारीलाई कांग्रेसले संसदमा रोक्ने पनि उनले चेतावनी दिएका थिए। जनताको अधिकार खस्ने खोज्ने कांग्रेसले विरोध मात्र गर्दैन, उनले भने प्रतिशोध समेत गर्दछ। संसद र सचिवालयको शक्तिलाई एकाकार गरेर जनताको हित विपरीत कानुन बन्न नदिने उनले चेतावनी समेत दिए। सरकारले गलत कदम चलिरहे कांग्रेस नेतृत्वले दायाँ बायाँ खुट्टा कमाउन नहुने पनि थापाले बताएका थिए। कांग्रेसले जनताको अधिकांश जोडिएका विषयमा कसैसँग सम्झौता नगर्ने उनको भनाइ थियो। सरकारले रिस उठेको मानिसलाई कारबाही गर्न र सरकार विरुद्ध बोल्नेलाई कारबाही गर्न कानुन बनाउन खोजेको उनको आरोप थियो। संसदमा पेश गर्न खोजिएको विधेयकले संविधान कार्यान्वयनमा जोड दिनुभन्दा पनि जनताको अधिकार खोज्ने उनले बताएका थिए। फरक प्रसङ्गमा यति ग्रुप भन्ने एउटा कम्पनीलाई नेपालको सबै सम्पत्ति हस्तान्तरण गरिनु दुखद विषय भएको उनले बताएका थिए। उनले राज्यको सम्पत्ति एउटा कम्पनीलाई जिम्मा लगाउनु राम्रो नभएको बताएका थिए। प्रधानमन्त्री ओलीले आफ्नो शक्तिलाई चरम दुरुपयोग समेत गरेको उनको आरोप छ। नेपालमा बसेर गैरकानुनी गतिविधि गरेको अभियोगमा पक्राउ परेका 122 चिनिया नागरिकलाई अध्यागमन विभागले देशबाट निष्कासनको तयारी अघि बढाएको छ। प्रहरीको अनुसन्धानमा रहेका चिनिया नागरिकमाथि प्रारम्भिक अनुसन्धान सकिएपछि अध्यागमन कानुन अनुसार चीन सरकार समक्ष बुझाउने तयारी थालिएको हो। अध्यागमन विभागका महानिर्देशक ईश्वर राज पौडेलले भने प्रहरीले सबै चिनिया नागरिकमाथि अनुसन्धान गरिरहेको छ। पक्राउ परेकामाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। कसको के कसुरमा संलग्नता छ भन्ने खुलेपछि आवश्यक प्रक्रिया पुर्याएर अध्यागमन कानुन अनुसार उनीहरूलाई चीन फिर्ता पठाउँछौँ। यस विषयमा प्रहरीले नेपालस्थित चिनिया राजदूतावाससँग पनि परामर्श थालेको छ। केही साता अघि नै चीन सरकारले नेपालमा चीन विरोधी गतिविधिमा चिनिया गिरोह नै सक्रिय रहेको भन्दै कूटनीतिक माध्यम मार्फत सरकारको ध्यान आकर्षण गराएको थियो। अमेरिकामा मोस्ट वान्टेड सूचीमा रहेका अमेरिकी नागरिक नाथन बेडफोर्ड मार्कोस्निकलाई गएको असोज 2 गते अमेरिकी सरकारले विमान चार्टर गरेर फिर्ता लगेको थियो। असोज 1 गते नाथनलाई लिन अमेरिकाबाटै जहाज आएको थियो। सोमबार काठमाडौँमा मनमैजू, बाँसबारी र बुढा नीलकण्ठबाट करिब 500 ल्यापटपसहित एकै पटक 122 चिनिया नागरिक पक्राउ परेका थिए। पक्राउ परेकाहरूलाई फिर्ता लैजाने बारे चिनिया राजदूतवासले पनि सरकारी संयन्त्र मार्फत आन्तरिक परामर्श थालेको स्रोतले जनाएको छ।